हुनुपर्छ दाइ, प्लिज welcome. Pushkar दाईले राम्रो कमेडी पनि गर्नुहुन्छ। मैले उहाँसँग चलचित्रमा काम गरेको थिएँ। असाध्यै भर्सटाइल एक्टर पनि हुनुहुन्छ र राम्रो कमेडी पनि गर्नुहुन्छ पुष्कर गुरुङ सर। माउसे गुरुङ सरलाई पनि म यहाँ बोलाउन चाहन्छु। लोकेन्द्र लेखक।
अघि नै मलाई क्षमा मागिसकेको छ यो के अरे टिमको।
सम्झेर आइदिनु भयो, thank you so much. मेरो लागि चाहिँ जिएसको लागि चाहिँ हुन्छ नि, अब यो मेरो पहिलो हाम्रो सौगात भनौँ स्वरूप हामीले गीत आजबाट फालेका छौँ। म चाहिँ साँच्चै नै भन्नुपर्दा एच नभइकन जी चाहिँ अधुरै हुँदो रहेछ। मलाई आज त्यस्तो फिल भइरहेको छ भनौँ न, हेमन्त नहुँदाखेरि अलि नरमाइलो लागिरहेको छ। त्यसमाथि आज उसको बर्थडेको दिन पनि र एटलिस्ट हेमन्तको बर्थडे भनेर हामीले प्लान गरेर उसलाई एउटा गिफ्ट स्वरूप हामीले पहिलो गीत फाल्यौँ आजबाट, जुन चाहिँ हेमन्तले आफै पनि गाएको छ होइन। So thank you so much, तपाईँहरू सबजना आइदिनु भयो। अब अलिकति रमाइलो कुरा भनौँ के भनौँ, नाच्ने पार्टमा चाहिँ दया दाइ र मेरो एउटै रहेछ। दाजुभाइ हामी सँगै एउटै रुम सेयर गर्थ्यौँ, हामी रातभरि निद्रा लाग्दैन थियो। दाइलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै छ गौरव भन्यो, मैले पनि दाजु त्यस्तै छ भन्यो। तर हामीले प्रयास गरेका छौँ। हाम्रो कोरियोग्राफर जो हुनुहुन्छ विक्रम सुवारजी, उहाँले हामी दुईजनालाई नचाउने प्रयास गर्नुपर्छ। हामीले पनि हल्का खुट्टा चाहिँ हाम्रो पनि अलिकति हल्ल्या छ भनौँ न। हस्, thank you so much.
उपस्थित सञ्चारकर्मी साथीहरू र अन्य हामीलाई माया साथ दिनुहुने सबै पाहुनाहरूमा नमस्ते। निकै अप्ठ्यारो पर्दो रहेछ, अघि हेरिहाल्यो। अब मेनुका केनिपा दुईजना चाहिँ अलिक नाच्ने जान्ने, अलिक पाराले हाल्ने थियो, त्यो थियो। अब सिनेमाको विषयमा रामले भने जस्तो अब पछि नै कुरा गरौँ न। गीत भनेको चाहिँ यही थियो, हैरानी नै हो। यो साथ दिनुहुन्छ होला, यसलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते अनि हेमन्तलाई ह्याप्पी बर्थडे। त्यो एकदमै रमाइलो लागिरहेछ। त्यो एकदमै पोजिटिभ एनर्जी फिल भइरहेछ सबजना यति धेरै, एकदमै त्यही हो। Thank you, love you.
फ्रेजले अगाडि नै म्युजिकल्ली एउटा भनौँ न धेरै ठुलो काम गरिसकेको हुँदाखेरि यो फिल्ममा म्युजिक गर्न चाहिँ एकदमै च्यालेन्ज थियो साइली फिल्ममा। र यस्तो चुनौती थियो कि एक्लै धान्न नसक्ने खालको चुनौती थियो। अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईवटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त? पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 करोड चाहिँ रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.
प्रोग्रामलाई म्यापमा पुग्लाई।
गीत चाहिँ मलाई खिच्नै मन लाग्दैन, यो मलाई साह्रै मन नपर्ने काम हो गीत खिच्ने भनेको। त्यही कारणले पनि होला मैले म्युजिक भिडियो पनि खिच्दिनँ। अनि फिल्म भन्ने चाहिँ अलिअलि खिच्छु है। त्यस कारणले यो गीत खिच्ने क्रम आएपछि चाहिँ दया जखनलाई नाच्न जति गाह्रो हुन्छ मलाई खिच्न त्यति नै गाह्रो हुन्छ। मलाई सर्ट कहाँबाट लाउने पनि मेसो हुँदैन, कुन एङ्गलबाट अप्रोच गर्दाखेरि यो राम्रो देखिन्छ भन्ने पनि मेसो हुँदैन, म त्यसै आत्तिन्छु। अनि त्यसमाथि पनि कोरस भइसकेपछि चाहिँ फेरि एक प्रकारको अब तपाईँहरूले अहिलेसम्म त याद पनि गर्नुभयो होला, हामी सबैजना एउटै एउटै टिममा काम गरिरहन्छौँ कि।